हेलो नमस्ते। र आज पनि न्यू डे न्यू ब्लगको साथ तपाईँको समक्ष म उपस्थित भइसकेको छु र तपाईँहरू समक्ष यस्तै यस्तै नयाँ नयाँ ब्लगहरू लिएर आउने क्रममा आज पनि म सानो ब्लग लिएर आइसकेको छु, भिडियो लिएर आइसकेको छु र भिडियोलाई चाहिँ स्किप नगरिकन हेरिदिनु होला भन्न चाहन्छु। साथै तपाईँलाई चाहिँ मैले आज चाहिँ घुमाउन लाँदैछु बाहिर नजिकै। हामी पैदल यात्रा जाँदैछौँ एउटा बाहिर म र बाहिर गइसकेपछि र टिकटक बनाउने भनेर भाइको छुट्टी छ आज होइन, टिकटक बनाउने भनेर चाहिँ भाइ उठिसकेको छ र भाइलाई सँगै लिएर जाँदैछु र आशा छ तपाईँले यो भिडियो मन पराउनुहुनेछ। र सधैँजसो हामी टिकटक बनाइरहने ठाउँ होइन, जहिले पनि गइराख्ने ठाउँ, त्यही ठाउँमा हामी टिकटक बनाउन जाँदैछौँ। र मसँग जाँदै गरेको भाइको चाहिँ टिकटकमा लगभग 2 लाख फलोवर्स छ होइन, उसले चाहिँ अब धेरै फलोवर्सहरू गेन गरिसकेको छ र उही भाइसँग म आज टिकटक बनाउन जाँदैछु। अब बाँकी भिडियो तपाईँलाई म बाहिर देखाउन चाहन्छु। यो भाइ मसँग टिकटक बनाउन जाँदैछ। के छ भाइ?
ठिक छ।
अनि टिकटक खतरै बनाउने होला नि त अहिले।
आज खतरा बनाउँछु।
उसको चाहिँ लगभग 2 लाख बराबर फलोवर्स छ होइन टिकटकमा। हामी अब बाहिर जाँदैछौँ र बाहिर तपाईँलाई बाहिर देखाउन चाहन्छु। अहिलेलाई चाहिँ म भिडियो यहीँ स्किप गर्न चाहन्छु। र फाइनल्ली हामी चाहिँ बाहिर आइसकेका छौँ र हामी अहिले रात नाइट नै छ होइन। कति बजी भयो अहिले?
अहिले 4।
4 बज्यो होइन। अनि 4 बज्यो, हामी चाहिँ अब 5 बजे चाहिँ त्यहाँ पुग्छौँ र टिकटकहरू बनाउने भनेर जान खोजिरहेका छौँ। हेलो फाइनल्ली गाइज, हामी चाहिँ पार्कमा आइसक्यौँ होइन। बाहिर म चिया कफी पनि खाइसकेँ होइन। कफी खान गएको नेपाली दाईहरू हुनुहुँदो रहेछ, थियो पहिलादेखि चिनेको। अनि घर कहाँ हो भनेर सोध्यो होइन। अनि मैले घर मेरो लमजुङ हो भनेको, दाइ खोटाङको हुनुहुँदो रहेछ। दुईवटा कफी फ्रीमा के बिहान बिहानै हामीलाई होइन भाइ, दुईवटा कफी खाइयो। म खाँदैछु, भाइले खाइसक्यो अघि नै पिइसक्यो होइन। अनि हामी चाहिँ ठ्याक्कै यतापट्टि आइसक्यो। यहाँनिर चाहिँ हामी अब टिकटक सुटिङ गर्छौँ भाइको। म त खासै बनाउँदिनँ टिकटक होइन, अनि भाइको टिकटक बनाउने हो। अनि त्यसपछि चाहिँ तपाईँहरूलाई म भिडियो क्लिप्सहरू देखाउँदै जानेछु। स्टे ट्युन, हेर्दै गर्नु होला भिडियोलाई, सब्सक्राइब गरिदिनु होला युट्युब च्यानललाई, लाइक कमेन्ट सेयर के के हुन्छ सब गरिदिनु होला होइन। अनि भिडियो चाहिँ स्किप नगर्नु होला। फाइनल्ली गाइज हामी चाहिँ पार्कमा आइसकेको छौँ होइन। यो चाहिँ मस्जिद हो, नयाँ बन्दै गरेको, नयाँ भन्दा नि यसलाई फेरि के भन्छ, नयाँ बनाएको त होइन, यो पुरानै हो, तर रिपेयर गरेर अनि फेरि नयाँ बनाएको छ होइन। अनि टेम्पोररी चाहिँ यहाँनिर सल्लाह पर्छ अहिलेलाई। अनि त्यो चाहिँ अझै बनिसकेको छैन, अझै पनि बनाउँदैछ। र फाइनल्ली भ्यू चाहिँ यही नै हो होइन। अझै पनि राति नै छ, राति नै भन्दा नि मर्निङ भइसक्यो, अब ठ्याक्कै 5 बजिसक्यो। अनि हामीले आउन खोजेको भ्यू चाहिँ पहिला चाहिँ यहाँनिर यस्तो डढेको थिएन, अहिले गर्मी धेरै भएर होइन यसरी डढिसक्यो के। डेली पानी लगाउँछ लगाउन त, तर गर्मी डेन्जर छ नि त होइन। लगभग 48-50 डिग्रीको टेम्परेचर हुन्छ नि त रियादमा, साउदीमा। त्यही भएर चाहिँ यहाँ यस्तो भइरहेछ। तर यहाँको चाहिँ पिसफुल छ क्या, यहाँको इन्भाइरोमेन्ट छ नि एकदम पिसफुल छ, एकदम रमाइलो टिकटक बनाउनलाई। अनि अलिकति खुल्ला जस्तो ठाउँ होइन, अब गाडीहरू धेरै हिँड्दैन, त्यही नै हो, यस्तो छ। भाइ चाहिँ त्यहाँ अब क्यामेरा चेकिङ गर्दैछ टिकटक बनाउनको लागि। र फाइनल्ली हामी अब आइसकेका छौँ र दुई चारवटा भिडियोहरू हामी बनाउँछौँ, टिकटक भिडियोहरू। अनि त्यसपछि फेरि हामी रुममा फिर्ता हुन्छौँ। हेर्दै गर्नु होला, स्टे ट्युन, कहीँ पनि नजानु होला, भिडियोलाई चाहिँ स्किप नगर्नु होला प्लिज। बनाउँदैछौँ होइन, भाइको टिकटक बनाउँदैछ यहाँनिर। यहाँ चाहिँ एउटा अफिस रहेछ, यो अफिसको अगाडि चट्ट बनाउँदैछ भाइले। भाइको अब त्यहाँ ड्राफ्टमा राख्दैछ भिडियोहरू।
कहाँ भाग्यो यार?
होइन, कताबाट गर्ने पहिला भन त? यहाँबाट यस्तो म यता घुम्छु अनि यताको सिन पनि निकाल्छु होइन, नाच्नु नाच्छु होइन। यताबाट गर्छु पहिला होइन, के गरौँ, सोझै गरौँ कि के गरौँ?
अँ,
ए 1 2 3 go। 1 2 3 go। गाइज अहिले चाहिँ हामीले उज्यालो भइसक्यो, टिकटक पनि बनाइसक्यौँ र भाइ चाहिँ यतापट्टि अर्को लोकेसन चुज गर्नलाई जाँदैछ यतापट्टि होइन, कतातिर गयो। अनि म चाहिँ यतापट्टि हल्का भिडियो खिच्दैछु र यतातिर यस्तो छ होइन, पानी लगाउँदैछ। र म चाहिँ चट्ट लगाएर यता घुम्दैछु। एकदम पिसफुल छ क्या ठाउँ चाहिँ, घुम्न लायक ठाउँ। र मैले चाहिँ हल्का यता पानीको बिचबिचमा आउँदैछु, पानीले भिज्दैछ होइन, तर एकदम गर्मी भएको कारणले चाहिँ रमाइलो भइरहेछ। म चाहिँ यो चराहरू उडाउन चाहन्छु होइन। यस्तो छ ठाउँ, एकदम पिसफुल छ है ठाउँ चाहिँ, रमाइलो। अनि त्यही भएर हामी घुम्न आउँछौँ होइन। आछु पानीले भिज्यो। मेरो भाइ त्यहाँनिर ऊ प्र्याक्टिस हान्दैछ, हल्का जुम हानिदिउँ न। ओ भाइ के छ हौ, बब्बाल छ बब्बाल। भाइको 2 लाख सब्सक्राइबर छ है टिकटकमा, अनि डेन्जर टिकटक बनाउँछ क्या। तर नेपाली गीतमा भन्दा नि भोजपुरी र हिन्दी गीतमा धेरै बनाउँछ भाइले, तराईको हो नि त। यता पुरै कम्पनीहरू छ होइन। यहाँ चाहिँ एउटा अफिस छ, गार्डनहरू छ होइन। अनि एकदम पिसफुल छ ठाउँ। अनि के छ भाइ, टिकटक कस्तो बनाउँदैछ?
राम्रो।
बवाल छ नि होइन?
अँ, बबाल।
ल भ्यू चाहिँ बवाल जानुपर्छ टिकटकमा होइन, भाइरल हुनुपर्छ।
अँ।
भाइ त अलरेडी भाइरल हो होइन।
अँ, भाइरल हुनुपर्छ।
भिडियो हेर्दै गर्नु होला एकछिन, म चाहिँ स्किप नगर्नु होइन, अझ पज गर्न चाहन्छु भिडियो, एकछिन हेर्दै गर्नु होला।
मस्जिद। यतापट्टि जाने।
हेलो फाइनली गाइज, हामीले चाहिँ अब टिकटक सिकटक सब बनाइसक्यौँ होइन। भाइको 4-5वटा टिकटक कम्प्लिट भयो, मेरो एउटा टिकटक कम्प्लिट होइन। अनि भ्लग बनाउँदैछु अहिले, भिडियो खिच्दैछु। पानी छ होइन, रमाइलो छ मौसम यहाँको। र यता वरिपरि यो चाहिँ मस्जिद रह्यो होइन, यो मस्जिद भयो, बवाल छ यो मस्जिद। टेम्पोररी चाहिँ यतापट्टि छ, टेम्पोररी यो अहिले बन्दै गर्दाखेरि, रिपेयरिङ गर्दै गर्दाखेरि यहाँ चाहिँ प्रे गर्छ मान्छेहरू होइन। अनि यो चाहिँ भइसकेको छ। र गाइज अब हामी चाहिँ जाँदैछौँ रुमतिर।
Hold me close till I get up. Time is barely on our side.
Chasing leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on and on we'll go, through the wastelands, through the highways, and on.
5-6वटा complete भइसक्यो मैले बनाइदिएको होइन। अनि मेरो पनि भिडियोहरू भ्लगहरू लगभग भिडियोहरू बनाइसकेँ मैले पनि। र अब हामी रुममा जाँदैछौँ। 10 मिनट जति लाग्छ हामी चाहिँ यहाँबाट हिँडेर जाँदाखेरि। मान्छेहरू सब ड्युटीमा आउने बेला आइसक्यो होइन। म्याकडोनल्ड क्याफे 6:20 भइसक्यो टाइम चाहिँ मर्निङको। तपाईँहरूलाई चाहिँ मैले भ्यू देखाउन लागिरहेको छु। अब हाम्रो नेपालमा पनि गर्न सके त हुन्छ नि होइन यस्तो। अब यहाँ खाडीमा पनि हेर्नु त यस्तो, अब पानी नै नपाउने, पिउनको लागि पानी आवश्यकता पुरा गर्न नसक्ने ठाउँमा होइन, पानी नै नभएको ठाउँमा पनि यस्तो बोट बिरुवाहरू चाहिँ हुर्काएर हरियाली बनाएको छ कि, त्यो नै ठुलो कुरा हो। हाम्रो चाहिँ अब प्रकृतिले अब टन्नै दिएको छ नि त होइन, फेरि पनि हाम्रो देशमा यतिको डेभलप भएको छैन होइन, त्यही दुःख लाग्छ। अब अर्काको देश हेर्दाखेरि यस्तो डेभलप भइसक्यो पुरै होइन। अब रोड हेर्दाखेरि त्यस्तै छ, रोडको वरिपरि हेर्नु यस्तो सफा निट एन्ड क्लिन छ होइन। तर हाम्रो नेपालको मान्छे सरकारले चाहिँ के गरेको थाहै भएन, गर्न नसकेर होइन, गर्न नचाहेर हो होइन। अब यहाँको चाहिँ अब सरकार गतिलो छ नि त, यहाँ चाहिँ किङ राजा छ होइन, राजाले देश चलाइरहेछ, आफ्नो लागि मात्रै होइन सबै पब्लिकको लागि, जनताहरूको लागि पनि एकदम राम्रो काम योगदान गरेर चाहिँ अब देशलाई एकदम अगाडि बढाउँदैछ होइन। अब पानी नै नभएको ठाउँमा पनि यस्तो बिना प्रत्येक रुखको जरा जरामा पानीको व्यवस्था छ कि यहाँ यो रुखहरू जति पनि छ नि बोट बिरुवाहरू प्रत्येकको जरा जरामा पानीको व्यवस्था गरिदिएको छ होइन। तर हाम्रो देशमा चाहिँ अब पानी प्रशस्तै छ होइन, पानीको हामी दोस्रो धनी देश हो नि त वर्ल्डमा, फेरि पनि हाम्रो पिउनको पानी पनि पाउँदैन कि शुद्ध तरिकाले। हामी दूषित पानी पिएर कतिको अकालमा ज्यान लिइरहेका छौँ होइन। त यहाँनिर चाहिँ त्यस्तो छैन कि मान्छे अब पानीको कारणले बिरामी हुने यताउति सङ्क्रमण फैलिने त्यस्तो छैन। तर हाम्रो देशमा पानीको कारणले गर्दाखेरि कति मान्छेहरू दूषित पानी पिउनु परेको छ, कति मान्छेहरू टाढा टाढाबाट पानी बोकेर ल्याउनु पर्ने बाध्यता छ अझै पनि होइन। तर यो अरूको देशमा हेर्दाखेरि हाम्रो देशलाई त के भन्नु छ र होइन, केही शब्द नै छैन, दुःख लाग्छ। अब नेपाल सरकारले अब के गर्नु खोजेको हो होइन, त्यही हो। अब बाटोमा जाँदैछु, अरूको देशको चमत्कार हेर्दाखेरि आफ्नो देश त यार के भन्नु होइन, दुःख लाग्छ एकदम। र वातावरण चाहिँ एकदम पिसफुल होइन, गाडीहरू रफ्तारमा कुदिरहेको छ बाटोमा। र आकाश चाहिँ आज खुलेको छैन, एकदम डम्म बादल लागिरहेछ होइन। अब त्यति खुलेको छैन आजको मौसम, तर पनि रमाइलो रमाइलो छ। त्यही हो। अब हामी अब धेरै टाढा छैन, 5 मिनट जति हिँडेपछि हामी रुममा पुगिहाल्छौँ। यो भोइस नोइज चाहिँ कताबाट हुन्छ यार, मलाई थाहा भएन। ओके गाइज, हामी रुममा आइसकेका छौँ र नुहाइ धुवाइ गरिसकेर कपडा पनि चेन्ज गरिसकेका छौँ। र तपाईँलाई आजको भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र भिडियो मन परेमा एउटा लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनु होला।
भन्दै आजको भिडियोबाट, आजको ब्लगबाट म तपाईँलाई बाई बाई भन्न चाहन्छु र नेक्स्ट भिडियोमा तपाईँलाई welcome गर्ने बाचा गर्दै अहिलेलाई ओके बाई बाई।